नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म कालिका शिवाकोटी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। विकासका काममा निर्माण कम्पनीको मनोमानी रोकिएन। जनप्रतिनिधि नै ठेकेदार भएपछि बाजुराका 68 योजना अलपत्र।
विद्यालय शान्ति क्षेत्र घोषणा कागजमै सीमित, बन्द हडताल नरोकिए सडकमै पठन पाठन सुरु गर्ने सञ्चालकहरूको चेतावनी।
मुआब्जा विवादका कारण काठमाडौँ निजगढ द्रुत मार्गको काम प्रभावित। उचित मुआब्जा नदिएको स्थानीयको आरोप।
जहाज खरिदले मात्रै वायु सेवा निगम नसुध्रिने पर्यटन मन्त्रीको भनाई, व्यवस्थापनमा तत्काल सुधार गर्नुपर्नेमा जोड।
चिकित्सा शिक्षा विधेयकमाथि प्रतिपक्षीको असन्तुष्टि। विधेयक अगाडि बढाए संसद नै अवरुद्ध गर्ने चेतावनी।
तेल उत्पादन बढाउन साउदी अरब सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी।
र विश्वकपको अन्तिम 8 प्रवेशका लागि आज स्पेन र रसिया भिड्दै डेनमार्कले क्रोएसियाको सामना गर्ने।
सुभाष, ठेकेदारकै लापरवाहीका कारण बाजुरामा अधिकांश विकास निर्माणका काम आयोजनाहरू अलपत्र परेका छन्। यही खबर नै मूल खबरमध्ये मूल खबरको रूपमा रहेको छ।
हो कालिका, पछिल्लो समय सरकारले समयमै काम नसक्ने ठेकेदार कम्पनीलाई, निर्माण कम्पनीलाई कारबाही गर्ने भन्ने पनि त्यो कार्यान्वयनमा आउन नसक्दा आयोजनाहरू अलपत्र परेका छन्।
र यसै सम्बन्धी खबर छ। बाजुरामा अधिकांश विकास निर्माणका आयोजना अलपत्र परेका छन्। सडक, पुल र विभिन्न कार्यालयका भवन ठेकेदारको लापरवाहीले अलपत्र परेका हुन्। जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयलाई पठाएको विवरण अनुसार 68 विकास योजना अधुरै छन्।
समयमै काम सम्पन्न नभई अल्पत्र पर्नेमा 42वटा विद्यालयका भवन, 13वटा ग्रामीण सडक, 6वटा स्वास्थ्य चौकी भवन र अन्य आयोजना लगायत 68 रहेका छन्। ठेक्का सम्झौता गर्ने र काम नगर्ने परिपाटीका कारण योजनाहरू अल्पत्र परेका हुन्। विकास निर्माणका काममा अनुगमन नहुँदा यस्तो अवस्था आएको स्थानीयको भनाइ छ।
भाग्य भन्नुपर्छ है। यो पैसा छुट्टिन्छ तर सेवाग्राहीले सेवा पाउँदैनन् है। यो मुख्य गरी ठेकादार है, जो निर्माण व्यवसायहरू ठेकादारहरू जसले जिम्मा लिनुहुन्छ र त्यसलाई जिम्मा लिएर अड्काइ मात्र राख्नुहुन्छ।
जिल्लाकै सरकारी कार्यालयहरू समेत अल्पत्र अवस्थामा छन्। जिल्ला सरकारी वकिल कार्यालयको भवन गत 2074 कार्तिक मसान्तमा सकिनुपर्ने थियो, तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कृष्ण जेबी निर्माण कम्पनीको लापरवाहीका कारण सरकारी कार्यालयको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। जिल्लाका अधिकांश योजना अल्पत्र बन्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्।
हामी श्यामसुन्दर साउथ निर्माण देवी अन्तर्गत यहाँ काम गरिरहेका छौँ। अब हामीले यो जिल्ला प्रशासन कार्यालयको प्रशासनिक भवन निर्माणको लागि ठेक्का लिएको एक वर्ष अगाडि सम्झौता भएको हो। यो अब विविध कारणहरूले गर्दा र आन्तरिक समस्याले गर्दा उहाँहरूको चाहिँ भवन चाहिँ यहाँबाट सर्न सकेन, त्यसले गर्दा एक वर्ष ढिला भएको हो।
जिल्लाको योजनाको जिम्मा लिएका ठेकेदार पनि स्थानीय तहका प्रमुख, राजनीतिक कर्मी र पहुँचवाला छन्। जिल्लाका वडा स्वास्थ्य चौकी सापाटा, आरीचौर, बरमतोला, तोली, छतारा, देवी सिंह निर्माण सेवाका हर्क सिंहले जिम्मा लिए पनि स्वास्थ्य चौकी लामो समयदेखि अल्पत्र छ। भारतीय राजदूतावासको सहयोगमा निर्माण हुन लागेको कोल्टे स्थित जनप्रकाश उच्च माविको भवन, साफे माटरी सडक खण्डको गुइगाडको पुल ठेक्का भएको लामो समयसम्म पनि निर्माण भएको छैन।
यो समयमै काम सम्पन्न नगर्ने ठेकेदार योजना परियोजनाहरूको हकमा चाहिँ हामीले विषयगत कार्यालयहरूबाट विवरण माग गरेर गृह मन्त्रालयको परिपत्र अनुसार चाहिँ गृह मन्त्रालयमा सबै नाम नामेसीहरू पठाइसकेको अवस्था हो।
साफे माटरी सडक खण्डको गुइगाडमा रहेको पुलको काम पनि अधुरै छ। जिल्लाका 42 विद्यालयका भवन अल्पत्र छन्। जिल्लाको विकास गर्छु भनी निर्वाचनमा भोट मागेर जिते पनि आफैले लिएका ठेक्का समेत पूरा गर्न नसक्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्। लक्ष्मी पाध्याय, बाजुरा।
सीमित राजनीतिक स्वार्थ पूरा गर्न पहिलो निशानामा विद्यालय पर्छन्, जसका कारण एक शैक्षिक सत्रमा विद्यालयले झण्डै 3 साता त बन्द नै झेल्नुपर्छ। यही बन्दको अन्त्य गर्न निजी विद्यालय एकजुट भएका छन्। उनीहरूले सरकारले विद्यालयलाई सुरक्षा दिन नसके सड़कमै पठन पाठन सुरु गर्ने चेतावनी दिएका छन्।
तत्कालीन नेकपा माओवादीले चलाएको सशस्त्र विद्रोहको समयमा दुर्गम क्षेत्रका अधिकांश विद्यालयमा विद्यार्थीलाई प्रशिक्षण तथा कार्यकर्ता जम्मा गर्ने थलो बनाइयो। त्यति मात्र होइन, सत्तामा रहेका र नरहेका दलका भातृ संगठनले पनि विद्यालयमै कार्यक्रम गरे, जसले पढाई प्रभावित गरिरह्यो र गैर सरकारी क्षेत्रको अगुवाईमा विद्यालय शान्ति क्षेत्रको अवधारणा अगाडि सारियो। सरकारले 2068 जेठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्दै कार्यान्वयन गर्न निर्देशिका नै जारी गर्यो। विद्यालय शान्ति क्षेत्र घोषणा गरेको एक दशक पुग्न लाग्यो, तर कार्यान्वयन शून्य छ। सबैको आफ्ना माग पूरा गराउन पहिलो निशाना अहिले पनि विद्यालय नै पर्ने गर्छन्। अझ हल्लै हल्लामा पनि विद्यालय बन्द भएका उदाहरण प्रशस्त भेटिन्छन्। त्यही भएर होला बल्ल तल्ल निजी विद्यालयका संगठन बन्द विरुद्ध एकताबद्ध हुने निर्णयमा पुगेका छन्।
21औं शताब्दीलाई सुहाउँदो व्यवहार नहुने र सरकार तथा पाठ्यक्रमले परिकल्पना गरेको लक्ष्य प्राप्त नहुने हुँदा बन्द गर्ने र गराउने कार्य नगर्न नगराउन अनुरोध गर्दछौं। साथै शैक्षिक संस्थामा बिना भय पढ्न पाउने वातावरण तयार गरी बाल अधिकारको रक्षार्थ शान्ति सुरक्षा कायम गर्न सरकारसँग माग गर्दछौं।
शान्ति क्षेत्र घोषणा गर्दा 38 राजनीतिक दलले सहमतिमा हस्ताक्षर गरेका थिए, तर दुर्भाग्य तिनै दलका भातृ संगठन बन्द गर्न अग्रसर भइरहेका छन्, जसका विरुद्ध विद्यालयको सुरक्षा सरकारले नदिए सडकमै अध्यापन गराउन बाध्य हुने विद्यालय सञ्चालक बताउँछन्।
कुनै पनि संस्थाले, कुनै पनि संगठनले बन्दको नाममा विद्यालयमा ताला लाउने, विद्यालयमा चाहिँ उहाँहरूले चाहिँ अप्ठ्यारो परिस्थिति निर्माण गर्नुहुन्छ भने हामी सडकमै बच्चा पढाइदिन्छौँ।
विद्यार्थीले भयरहित वातावरणमा अध्ययन गर्न पाउनुपर्ने राजनीतिक दल र तिनका भातृ संगठनले नबुझेका होइनन्, तर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न सजिलो ठाउँ विद्यालय बनेको छ, जसका कारण अभिभावक र विद्यार्थी मारमा मात्र परेका छैनन्, दलीय घोषणा पत्र समेत कागजमै सीमित भएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
खोकना बुङमतीमा मुआब्जा विवाद टुङ्गिन नसक्दा राजधानीबाट तराई जोड्ने सबैभन्दा छोटो दूरीको काठमाडौँ निजगढ द्रुत मार्गले गति लिन सकेको छैन। चलन चल्ती भन्दा न्यून मूल्याङ्कन गरिएको भन्दै खोकना बुङमतीवासीले द्रुत मार्ग निर्माणमा अवरोध गर्दै आएका छन्।
फास्ट्यागमा पर्ने जग्गा धनीहरू उचित मुआब्जा नपाएकै कारण अहिले पनि फास्ट्यागको विरोध गरिराखेका छन्। काठमाडौँ निजगढ द्रुत मार्ग 76.2 किलोमिटर मध्ये 69.6 किलोमिटर जग्गा अधिग्रहणको काम सकिएको छ। बाँकी खोकना बुङ्गमती क्षेत्रमा 6.6 किलोमिटर जग्गा अधिग्रहणमा मुआब्जा विवाद देखिएपछि द्रुत मार्गको काममा सुस्तता देखिएको छ।
कृषि योग्य जमिनलाई चाहिँ खटम्मै बनाएछ। हामीले चाहिँ मुआब्जा नलिए पनि हामीले एक साल मात्रै रोपाइँ गऱ्यो भने लाखौँ रुपियाँ कमाउन सकिन्थ्यो।
अब हाम्रो यहाँ आनाको 9-10 लाख पुगिसक्यो होइन, अब त्यतिले हामीलाई कहाँ पुग्छ, पुग्दै पुग्दैन।
सबै खाने खेत सबै गएको के छिटो बुझ्ने। अब हाम्रो अरू काम छँदै छैन, केही खेतको काम गरेर खानुपर्ने।
ललितपुर महानगरपालिका 22 नम्बर वडा फर्सीडोल स्थित द्रुत मार्गको अन्तिम बिन्दु 0 किलो र बस पार्क बनाउने तयारी भएपछि विवाद झन चर्किएको छ। बस पार्क र द्रुत मार्गले कृषि योग्य जमिन धेरै ओगट्ने भएपछि अहिले स्थानीय विरोधमा उत्रेका छन्। जग्गाको उचित मुआब्जा दिए विकास आयोजनामा विरोध नगर्ने उनीहरूको भनाइ छ।
हामीलाई उचित मुआब्जा चाहियो, यति हो हामीले भनेको। हामीले यो बाटो चाहिँदैन भनेको पनि छैन।
सरकारले उचित चाहिँ मतलब दिनु पर्यो। त्यो दियो भने हामी आफै पनि मतलब यो बाटो खन्नको लागि चाहिँ हामी श्रमदान गर्न आउँछौँ, हामी ज्यालामा होइन।
त्यस क्षेत्रको जग्गाको कारोबार प्रति आना 10 लाखमा किनबेच भए पनि सरकारले 1,50,000 मात्रै मुआब्जा तोकेकोमा आपत्ति जनाए।
द्रुत मार्गमा परेको जग्गाको उचित मुआब्जा पाउनुपर्ने उनीहरूको माग छ।
पछि हाम्रो बच्चाहरू के खाओस्, त्यही भएर हाम्रो खेत नपरे हुने सर, परिसक्यो, अब उचित मुआब्जा चाहिँ चाहियो हामीलाई।
द्रुत मार्ग निर्माणको जिम्मा पाएका नेपाली सेनाले विवाद समाधानका लागि प्रयास जारी रहेको बताएको छ।
माननीय रक्षा मन्त्रीज्यू नै यसमा इन्भल्भ हुनुभएको छ। हाम्रो नेतृत्ववर्ग पनि यसमा इन्भल्भ भएर यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा भइराखेको छ।
सडक क्षेत्रमा पर्ने जग्गा अधिग्रहण र विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार नहुँदा पनि सडक निर्माणमा असहजता देखिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा द्रुत मार्ग शिलान्यास भएको एक वर्ष बित्दा पनि निर्माण कार्यले अपेक्षित गति लिन सकेको छैन। देखिएको सुस्तता र विवादलाई समयमै समाधान गरी यो राष्ट्रिय गौरवको आयोजनालाई अगाडि बढाउनु नै आजको आवश्यकता हो। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, फर्सीडोल, ललितपुर।
सुभाष, मुआब्जा विवाद सम्बन्धी खबर थियो। राजधानीबाट तराई जोड्ने सबैभन्दा छोटो दूरीको काठमाडौँ निजगढ द्रुत मार्गले चाहिँ गति लिन सकेको छैन मुआब्जा विवादले गर्दा, यसै सम्बन्धी खबर थियो यो।
र यता कालिका संसद स्थगित भएको छ। सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गर्न लागेपछि प्रतिपक्षको विरोधका कारण सोमबारसम्मका लागि स्थगित भएको छ। यसै सम्बन्धीको खबर रहेको छ। सरकारले संसद नियमावलीको नियम निलम्बन गरेर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गर्न लागेपछि प्रतिपक्षको विरोधका कारण प्रतिनिधि सभाको बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। विधेयक पेश गर्ने विषयमा प्रतिपक्षीसँग छलफल गर्ने भन्दै आधा घण्टाका लागि स्थगित गरिएको बैठक सहमति नजुटेपछि सूचना टाँस गरेर स्थगित भएको हो। सभामुख कार्यकक्षमा सत्तापक्ष र प्रतिपक्ष बीच छलफल भए पनि कंग्रेसले नियम निलम्बन गरेर विधेयक संसदमा पेश गर्न सहमत नभएपछि बैठक सोमबारसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जानकारी दिएको छ। बैठकपछि शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पुरानो अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी ल्याएको विधेयकले स्वास्थ्य क्षेत्रका विकृति हटाउने दावी गरे।
यसले प्रतिस्थापन गर्नु मेरो दायित्व हो, सरकारको दायित्व हो। सरकारले त्यो पक्षलाई एकदमै सही ढङ्गले ध्यान दिएर लिएर आएको छ।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नियम निलम्बन गरेर विधेयक संसदमा पेश गर्ने भन्दा नियमित प्रक्रियाबाट विधेयकलाई अघि बढाउनु पर्ने बताए। त्यस्तै कंग्रेस सांसद गगन थापाले सरकारले ल्याउन लागेको उक्त विधेयक जनताको हितमा नरहेको आरोप लगाए।
धेरै कमजोर रूपमा यो विधेयक आएको छ। त्यसले यसलाई चाहिँ यही रूपमा चाहिँ पारित गर्नु चाहिँ हुँदैन, यसले चाहिँ नोक्सान गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नियम निलम्बन गरेर जबरजस्ती आज तीनटा बैठक राखेर विधेयक आजै पारित गर्ने भनिकन सदनमा आज ल्याइएको थियो। नियम निलम्बन गरेर गर्न खोज्नुहुन्छ भने हामी सदन चल्नै दिन्नौँ भन्ने भएपछि अहिले त्यसपछि बल्ल अहिले सूचना टाकेर सदन स्थगित भएको छ।
छलफलमा कंग्रेसले विधेयक अगाडि बढाए संसद अवरोध गर्ने चेतावनी दिएको थियो भने सत्तापक्षका सांसदहरूले विधेयक पारित गर्न समय अभाव हुने कारण देखाउँदै नियम निलम्बन आवश्यक भएको बताएका थिए। यही असार 20 गतेभित्र अध्यादेशको प्रतिस्थापन विधेयक संघीय संसदबाट पारित नभए स्वत अध्यादेश निष्क्रिय हुनेछ। यसैबीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक किन विवादित बनेको होला भनी सांसदहरूलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
अहिले विद्यालय शिक्षामा सिटिबिटीले जुन हेर्थे नि नर्सिङ इत्यादि, त्यो त्यहाँबाट छुट्याएको छ र विद्यालय शिक्षाको लागि अर्को ऐन ल्याउन सरकार तयारी गरिरहेछ।
एउटा चाहिँ जिल्लामा चाहिँ काठमाडौँ चाहिँ भित्र चाहिँ 10 वर्षभित्रसम्म अर्को मेडिकल कलेज खोल्न नदिने, त्यस्तै गरेर चाहिँ गएर विद्यार्थीहरूलाई चाहिँ 75% है छात्रवृत्ति दिने, यी यावत कुराहरू चाहिँ काटेर अर्को विधेयक लिएर आएको छ। त्यो विधेयकलाई चाहिँ हामी मान्ने पक्षमा छैनौँ।
यसलाई सबैसँग, सबै सम्बद्ध पक्षसँग छलफल गरेर विचार विमर्श गरेर नै अगाडि बढाइएको हो। त्यसकारण यसलाई हामीले चाहिँ नेगेटिभ रूपमा लिनु हुँदैन।
हामी त्यो सम्झौतामा सरिक छैनौँ, हामी स्वाभाविक एउटा चाहिँ स्टेक होल्डर पनि थिएनौँ। तर जो जो स्टेक होल्डर थियो, जसको विषयमा सम्झौता भएको थियो, तिनीहरूलाई चाहिँ त्यो सम्झौतामा भएको स्पिरिट अहिले अर्कैतर्फ लगाउन कोसिस चाहिँ भइरहेको छ। यो दुर्भाग्यपूर्ण।
गोविन्द केसीले फेरि अनसनमा बसिराख्नु भएको छ। यो बार बार किन भइराखेको छ? यो अब यसलाई के छ, गम्भीरतापूर्वक हामीले लिनै पर्दछ।
संसदीय सुनवाई समितिमा दलीय प्रतिनिधित्वको संख्याका विषयमा दलहरूबीच सहमति भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको प्रतिनिधि सभा कार्य व्यवस्था नियमावली समिति बैठकमा समितिमा रहने दलीय प्रतिनिधिको संख्याका विषयमा सहमति जुटेको हो। उक्त समितिमा 12 जना प्रतिनिधि सभा र 3 जनाको राष्ट्रिय सभाबाट प्रतिनिधित्व हुने भएको छ। बैठकपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले समितिले छिट्टै पूर्णता पाएर गठन हुने बताए।
समितिको थाहै समिति बनिसकेको छैन। त्यो बनाउनको लागि कुन दलबाट कति कतिजना हुने भन्ने कुराको टुङ्गो लगाएका छौँ र त्यो चाहिँ नाम भोलिसम्म नाम दिने भन्ने कुरा भएको छ।
सहमति अनुसार समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट 2, संघीय समाजवादी फोरमबाट 1, राष्ट्रिय जनता पार्टी नेपालबाट 1 र अन्य तथा स्वतन्त्र सांसदहरू मध्येबाट 1 जना सांसदको प्रतिनिधित्व हुनेछ। संसदका अन्य विषयगत समितिमा पनि शीर्ष नेताबीच छलफल गर्दै पूर्णता दिने सहमति बैठकमा भएको छ।
भएको छ। म कुरा गरेर यो मेरो निर्देशनमा राख्नुहोस्, म फाइनल गर्छु भन्ने सभामुखले।
समितिको संख्यामा घटबढ गर्नुपर्ने भनाई पनि बैठकमा आएपछि सभामुख कृष्णबहादुर महराले यस विषयमा आफूले छलफल गर्ने बताएका छन्। संसदीय सुनवाई समिति नहुँदा विभिन्न संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अघि बढ्न सकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायु सेवा निगमको व्यवस्थापन कमजोर हुँदै गएको बताएका छन्। आइतबार राजधानीमा निगमको 60औं वार्षिक उत्सवको कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले व्यवस्थापकीय प्रणालीलाई सुधार गर्न नसके निगममाथि उठ्न नसक्ने बताए। नयाँ जहाज खरिद गरेर मात्र नहुने भन्दै मन्त्री अधिकारीले निगम सुधारका लागि बनाएको योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताए।
राम्रो मार्केटिङ गर्नेतर्फ ध्यान नदिने, राम्रो बिजनेस गर्नेतर्फ ध्यान नदिने, राम्रो रिसर्च गर्ने र कहाँ छ बिजनेस नखोज्ने, त कसरी चल्छ र मात्रै भनेर बस्ने हो भने फेरि लेखेर राख्नुहोस्, यो चल्दैन।
कार्यक्रममा निगमले जापान, दक्षिण कोरिया लगायतका मुलुकमा चाँडै सेवा सञ्चालन गर्ने जानकारी दिएको थियो। निगमले हाल Delhi, Mumbai, Bangalore, Hong Kong, Bangkok, Kuala Lumpur, Doha, Dubai लगायतका मुलुकमा उडान भर्दै आएको छ। कालिका नेपाल वायु सेवा निगमले 60औं वार्षिक उत्सव मनाएको छ।
र उत्सवको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले निगमको व्यवस्थापन कमजोर हुँदै गएको पनि बताएका छन्।
पक्कै पनि
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
विकासका काममा निर्माण कम्पनीको मनोमानी रोकिएन। जनप्रतिनिधि नै ठेकेदार भएपछि बाजुराका 68 योजना अलपत्र।
विद्यालय शान्ति क्षेत्र घोषणा कागजमै सीमित, बन्द हडताल नरोकिए सडकमै पठन पाठन सुरु गर्ने सञ्चालकहरूको चेतावनी।
मुआब्जा विवादका कारण काठमाडौँ निजगढ द्रुत मार्गको काम प्रभावित। उचित मुआब्जा नदिएको स्थानीयको आरोप।
जहाज खरिदले मात्रै वायु सेवा निगम नसुध्रिने पर्यटन मन्त्रीको भनाई, व्यवस्थापनमा तत्काल सुधार गर्नुपर्नेमा जोड।
चिकित्सा शिक्षा विधेयकमाथि प्रतिपक्षीको असन्तुष्टि। विधेयक अगाडि बढाए संसद नै अवरुद्ध गर्ने चेतावनी।
तेल उत्पादन बढाउन साउदी अरब सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई।
र विश्वकपको अन्तिम 8 प्रवेशका लागि आज स्पेन र रसिया भिड्दै डेनमार्कले क्रोएसियाको सामना गर्ने। कालिका पाल्पाको एक बालक 4 वर्षदेखि साङ्लोमा बाँधिएका छन्।
र यसै सम्बन्धी खबर छ। हातमा किताब बोकेर विद्यालय जानुपर्ने एक बालक 4 वर्षदेखि सिक्रीमा बाँधिनु पर्दा कस्तो पीडा होला। पाल्पाको रिब्दीकोटका एक बालकको यस्तै कारुणिक कथा आजको स्पेशल रिपोर्टमा।
पाल्पाको रिब्दीकोट गाउँपालिका ख्वाहा जोगीथुमका यी 7 वर्षीय बालक शिव कुमाल विगत 4 वर्षदेखि पशु जस्तै गरी फलामे सिक्रीले बाँधिएका छन्। गरिबीले नराम्रोसँग गाँजेको उनको परिवारले औषधि उपचारका लागि रकम अभावका कारण शिवलाई दिउँसो घर बाहिर पिँढीमा बाँधेर परिवारका सदस्य काममा जाने गर्दछन्। राति पनि कोठाको खाटको खुट्टामा बाँध्ने गर्दछन्। मानसिक सन्तुलन गुमाएका यी बालकलाई जथाभावी छोडिदिँदा भाग्ने र जे भेट्यो त्यही खाने गरेकाले सिक्रीले बाँधेर राख्नु परेको उनका आफन्त बताउँछन्। बालकलाई गरिबीका कारण उपचार गर्न नसकेको आफन्तको भनाइ छ।
दबाई गर्न त अब बुटवलमा त कता कता पुरा।
खानेकुरा आफै खान नसक्ने बालक प्रष्ट बोल्न पनि सक्दैनन्। दिनभरि एक्लै चिच्याएर घरको पिँढीमा बस्ने गरेको छिमेकीहरू बताउँछन्। आर्थिक अभावका कारण राम्रो अस्पतालमा उपचार गराउन नसकेकाले बालकले कष्टकर जीवन बिताइरहेको स्थानीयवासीहरूको भनाइ छ।
2061 सालमा तत्कालीन माओवादी नेताले कैलालीको हरैचा शिविरमा सुकुम्बासीलाई बस्नका लागि व्यवस्था गरिदिए, तर यति बेला तिनै नेताहरू बस्ती उठाउन गाउँमा पुगेपछि तनाव भएको छ।
कैलालीको सिरिपुर हरैयामा रहेको जग्गा खरिद बिक्रीमा करोडौं कमिसन खाएको आरोप लागेका तत्कालीन माओवादीका नेताहरू आफैले बसाएको सुकुम्बासी बस्तीलाई हटाउन प्रहरी सहित सुकुम्बासी शिविर पुगे। आफूलाई 2061मा बस्ती बसाउने उनै नेताले शिविर खाली गर भन्दा तनाव नै उत्पन्न भयो। हरैचा शिविरमा करिब 165 घर परिवार बसिरहेका छन्। उनीहरूलाई हटाउन तत्कालीन जिल्ला स्तरका माओवादी नेता गौरी जोशी र कालीबहादुर खामले सहजीकरण गर्दै झण्डै 3 करोड बढी रकम कमिसन लिएको आरोप उनीहरूले लगाएका छन्। त्यसैले पनि जोशी सहित पुगेका नेता कार्यकर्तासँग उनीहरू आक्रोशित भए।
दुर्गम क्षेत्र गएर हामीले के खाने हो? या यत्रो बुढाले इन्डिया कमाएर चाहिँ आफूले लेबरी काम पाएर चाहिँ छोराछोरी त पढाउन सकेका छैन, एक गाँस खान सकेका छैन भने
के गर्ने? यिनीहरू जानेवालाले आफै पैसा खाएर यिनीहरू आफै जान लागेका छन्। किन आफ्नो भविष्य पनि बिगारेका छन्, हाम्रो बालबच्चाको पनि भविष्य बिगारिरहेका छन्।
यसअघि पनि नेताहरूले पटक पटक सुकुम्बासीलाई हरैचा स्थित शिविरमै पुगेर तत्काल बस्ती छोड्न दबाब दिँदै आएका थिए। हरैचामा सुकुम्बासी बस्दै आएको 21.5 बिघा जग्गा गत माघ 25 गते बिक्री भएको थियो। 5 जनाको नाममा रहेको सो जग्गा पोखराको Saubhagya real estate and housing प्राली र प्रालीका 3 जना सदस्यका आफन्तको नाममा मालपोत कार्यालय कैलालीबाट नामसारी गरिएको थियो। जग्गा खाली गराउनका लागि तत्कालीन माओवादी नेताहरूले पनि कमिसन लिएर आफैले बसाएको बस्ती हटाउन खोजेको भन्दै आफूहरूले नछोड्ने बताइरहेका छन्।
राज्यले व्यवस्था गर्नु पर्यो। एउटा व्यक्ति भनेको हामीले मान्दैन। हामी यो देशको नेपाली नागरिक हो, हामी यो चाहिँ नेपालको नागरिक हो। हाम्रो नेपाल सरकारले व्यवस्था लगाउनु पर्छ।
सात प्रदेशको लेखराजजी भट्ट हुनुहुन्छ भनेपछि लेखराजजीले उतिखेर हाम्रा छोराछोरी मरे, आन्दोलनमा कति खुन बगाए, तिनले के भनेको छ भनेपछि तिमीहरूको हामीले जितेपछि तिमीहरूलाई मेरो जमिन दिन्छु।
उनै नेताहरूले बस्ती हटाउन अर्को स्थानमा 3 बिघा जग्गा किनेर बस्ती सार्ने प्रयत्न गरिरहेका छन्, तर बस्ती नछोड्नाले अडान लिएका उनीहरू भन्दैछन्, हामी नेपालका नागरिक हौं कि होइनौं, हामीलाई किन दुःख दिइरहेका छन्, यसको समाधान हामीलाई दिनु पर्यो।
छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै वीर अस्पतालमा आमरण अनसनरत गोर्खा फुजेलकी गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल हुँदै गएको छ। छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै आमरण अनसनमा बसेकी गंगामायाको स्वास्थ्य अवस्था थप बिग्रिएको हो। शरीर सुन्निँदा हातको नसा नभेटिएका कारण गंगामायालाई घाँटीको नसाबाट स्लाइन दिएको र अवस्था जटिल बन्दै गएको वीर अस्पतालले जानकारी दिएको छ।
उहाँको अवस्था अलिकति पहिलेभन्दा जटिल भएर चाहिँ गएको छ, अलिक गम्भीर छ।
यसैबीच आइतबार अधिकारकर्मी र नेताहरूका टोलीले गंगामायालाई भेटेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएको छ। टोलीले छोराका हत्यारालाई कारबाही गराउन आमरण अनसनमा बस्दा पनि सरकारले कुनै वास्ता नगर्नु विडम्बना भएको बताएको छ। पुस 5 गते सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गरेर कानूनी शासन लागू हुनुपर्ने माग गर्दै गंगामाया वीर अस्पतालको पहिलो तलाको क्याबिन नम्बर 7 मा आमरण अनसनमा बसेकी थिइन्। अधिकारी दम्पतिका कान्छा छोरा कृष्ण प्रसाद अधिकारीको 2061 साल जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। छोराका हत्यारालाई कारबाहीको माग राखेर अनसनमा बसेका गंगामायाको श्रीमान नन्द प्रसाद अधिकारीको यसअघि नै मृत्यु भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित प्रसारण लाइन विस्तारको गुरु योजना सार्वजनिक गरेको छ। आइतबार ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्रालयमा आयोजित कार्यक्रममा प्रसारण लाइन विस्तार र क्षमता अभिवृद्धि सहितको गुरु योजना सार्वजनिक गरेका हुन्। विद्युत उत्पादनसँगै 132 केबीदेखि 400 केबीसम्मका 6867 किलोमिटर प्रसारण लाइन विस्तार र 103वटा सब स्टेशन निर्माणको तयारी भइरहेको मन्त्री पुनले जानकारी दिए।
हामीले सरकारले रणनीतिक रूपले अगाडि सारेका कामहरू त्यसले व्यवस्थित रूपले सस्तो लोकप्रियताको लागि होइन कि एउटा रणनीतिक रूपले काम गर्छौँ।
उत्पादित विद्युत वितरण तथा प्रसारणको लागि 132 केबीको 2515 किलोमिटर, 220 केबीको 1160 किलोमिटर र 400 केबीको 3192 किलोमिटर प्रसारण लाइन विस्तार गर्ने सरकारको योजना छ। विद्युत आयोजना उल्लेख नगरिए पनि प्रसारण लाइन निर्माण तथा विस्तारमा भने 3 खर्ब 70 अर्ब रूपैयाँ र सब स्टेशन निर्माणमा 2 खर्ब 27 अर्ब रूपैयाँको अनुमानित लागत छ। बर्दियामा सुनमा मिसावट रहेको भन्दै 12 जना व्यवसायीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालयले अनुगमनका क्रममा सुनमा अन्य धातु मिसावट गरेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। सुनको नमुना परीक्षण गर्दा 8% सम्म अन्य धातु मिसावट गरेको फेला परेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। पक्राउ परेका व्यवसायीलाई कालोबजारी तथा केही सार्वजनिक अपराध तथा सजाय ऐन अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जानकारी दिएको छ।
12वटै व्यवसायका सञ्चालकहरूलाई हामीले हिजो 12 जनालाई नियन्त्रणमा लिएका छौँ र उहाँहरूमाथि कालो बजार तथा केही सामाजिक कालो बजार तथा केही सार्वजनिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत कारवाही चलाउनको लागि हामीले जिल्ला प्रहरी कार्यालयलाई पत्राचार गरेका छौँ।
प्रशासनले गुलरिया नगरपालिकाबाट विजय लक्ष्मी सुनवार, सन्तोषी सोनी र ईश्वर कुमार विश्वकर्मालाई पक्राउ गरेको हो। त्यस्तै बाँसगढी नगरपालिकाबाट एमलाल विश्वकर्मा, इन्द्रकुमार सुनार, सीता सुनवार, त्रिभुवन सुवर्णकार, शिवकुमार सुनवार पक्राउ परेका छन्। साथै राजापुर नगरपालिकाबाट कविराम विक, भगवान शरण सोनी, परशुराम सुनवार, निमप्रकाश सुनार पनि पक्राउ परेका छन्। दर्शकवृन्द, नेपालमा अवैध सुन तस्करी बेला बेलामा हुने गरेको छ र 33 किलो सुनको काण्ड नसेलाउँदै 33 किलो सुन अझै पनि कहाँ छ भनेर थाहा नपाउँदै फेरि अर्को काठमाडौँ नागढुङ्गाबाट 6 किलो अवैध सुन आज मात्रै प्रहरीले फेला पारेको छ। र यी विषय खास के हो, किन तस्करी मौलाइराखेको छ भन्ने विषयमा यति बेर कुराकानी गर्नको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेल। पोखरेलज्यू, यहाँलाई एभिन्युज एट 7 मा स्वागत छ।
धन्यवाद।
पटक पटक नेपालमा सुन तस्करी हुँदै आएको छ र आज मात्रै काठमाडौँ नागढुङ्गाबाट 6 किलो अवैध सुन बरामद भएको छ। यी विषयमा जानकारी गराउनुहोस् न।
अब हामीले हिजो मात्रै 3 किलो सुन पक्राउ गरेका थियौँ। आज प्रेस सम्मेलन पनि भएको थियो। यसपछि फेरि पनि सुनको कारोबार छ भन्ने कुरा सूचना हामीलाई भइरहेको हुनाले विशेष गरेर हामीले विशेष नागढुङ्गाहरूमा चाहिँ विशेष सूचना सहित टोलीहरू परिचालन गरिराखेका थियौँ। त्यही अनुसार आज फेरि हामीले एकजना व्यक्ति र 6 किलो सुन पुनः हामीले बरामद गर्न सफल भएका छौँ। अहिले यसको एकदमै प्रारम्भिक चरणमा छौँ। हामी थप अनुसन्धानमा लागिरहेका छौँ, टोलीहरू चारैतिर खटाइराखेको छौँ। त्यसैले यसको विस्तृतमा चाहिँ म यो सम्पन्न अनुसन्धानको कार्य एउटा चरणमा पुगिसकेको मात्रै बताउन सक्छु। अहिले एकदम हामी प्रारम्भिक चरणमा भर्खरै हामीले समातेको 45-50 मिनट मात्रै भएको छ। तर हामीले एकदमै छिटोभन्दा छिटो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनु पर्ने भएकोले हामीले अहिले सबै चाहिँ खोल्न सक्दैनौँ, तर अहिले पक्राउ परेको छ।
अब जस्तो आज मात्रै जुन अवैध सुन फेला परेको छ, यसमा विस्तृत अनुसन्धान भएपछि मात्रै बताउने कुरा यहाँले गरिराख्दाखेरि केही समय अगाडि 33 किलो सुन अझै पनि कहाँ छ भनेर पत्ता लागेको छैन। 2 दिन अगाडि पनि नागढुङ्गामै अवैध सुन सहित 2 जना नागरिकलाई पक्राउ गरिएको थियो। आज पनि यो घटना भएको छ। यसले त सुन तस्करी झन मौलाउँदो देखिएको छ नि, होइन र?
अब अहिले सुन यसरी अवैध रूपमा सुन भित्र्याउने कुराहरू भइरहेको देख्दाखेरि हामीले यसलाई अब विशेष ढङ्गले हेर्नुपर्छ भन्ने चाहिँ देखिएको छ। यो ज्वलन्त उदाहरणै हो। तपाईँले भन्नुभएको छ हिजो पनि पक्राउ पर्नु, आज पनि पक्राउ पर्नु। यसले मौलाउँदै गएको भन्दा पनि हिजोको अवस्था के थियो र अब अहिलेको अवस्था कहाँ पुगेको छ, कुन अवस्थामा पक्राउ पर्यो, ती सबैलाई तुलना गरेर हेर्नुपर्ने हुन्छ। नमौलाएको अथवा घटेकै अवस्थामा पनि सुन पक्राउ पर्न सक्छ। तर अब हामीले सुनको तस्करी छ र यसलाई विशेष रूपमा हेर्नुपर्छ भन्ने अनुभूति गऱ्यौँ यो घटनाले।
अब जस्तो एउटा ट्रान्जिट पोइन्टको रूपलाई मात्रै नेपाललाई लिइने गरेको छ, जस्तो यहाँबाट सुन कि त चाइना जाने कि त भारत जाने, यसरी यो भन्न नै सकिन्छ कि नेपाल चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा मात्रै बनेको छ सुन तस्करीको भनेर भन्न सकिने भयो। त्यसो भए
अब तपाईँको अहिले हेर्दाखेरि नेपाल भूमिलाई बढी प्रयोग गरेकै देखिन्छ, किनभने जुन मात्रामा नेपाललाई सुन आवश्यकता पर्ने हो त्योभन्दा बढी सुनको प्रयोग, त्योभन्दा बढी सुनको ल्याउने लैजाने काम देखिएको घटनाले चाहिँ अहिले नेपाल भूमिमा त्यो प्रयोग भएको हो कि जस्तो घटनाले देखाउँछ। र यस विषयमा हामीले अब उच्च प्रायोरिटीका साथ यसलाई हेर्नुपर्छ भन्ने हामीले पनि अनुभूत गरिरहेका छौँ।
कुराकानी गरिराख्दा र विगतका घटनाहरू जस्तो 33 किलो सुनको जुन काण्ड रहेको छ, त्यस पछाडि 2 दिन अगाडि मात्रै अर्को अवैध सुन सहित नागढुङ्गामा फेला परेको कुरा छ र अहिले मात्रै यहाँले जानकारी गराउनु भयो 6 किलो अवैध सुन सहित जुन पक्राउ गरिएको छ भन्ने कुरा। र जस्तो अब यी जुन तस्करी देखिराख्दाखेरि जुन नाका नाकाबाट यो सुन तस्करीहरू जुन फेला पर्दाखेरि नाकामा केही कडाई गर्ने यहाँहरूको कार्यक्रम छ अथवा त्यहाँबाट आवात जावत गर्ने सवारी साधनमा केही कडाई गर्दै हुनुहुन्छ, के छ यहाँहरूको योजना? अबका आगामी दिनहरूमा चाहिँ अझ तस्करीहरूलाई चाँडै समात्न सकियोस् भन्ने केही योजना छ यहाँहरूसँग?
अब यो घटनाले हामीले दुईटा कुरालाई अनुभूत गरेका छौँ। एउटा चाहिँ हाम्रो सूचनालाई एकदमै मजबुत बनाउनु पर्ने, सूचनाको आधारमा मात्रै हामीले यस्तो इलिगल क्रियाकलापलाई रोक्न सक्छौँ भन्ने एउटा अनुभूत गरेका छौँ। किनभने सामान्य सरस्वती हेरेर सूचना बिनाको हाम्रो अपरेसनले त्यति यसलाई प्रभावकारी ढङ्गले रोक्न सक्दैन भन्ने अनुभूत गरेका छौँ। दोस्रो कुरा चाहिँ केही न केही हदसम्म चाहिँ हामीले कडाइका साथ सवारी साधनहरूको चेक गऱ्यौँ भने पनि केही उपलब्धि हुन्छ भन्ने कुरा सँगसँगै अनुभूत गरेका छौँ। त्यसैले दुईटा चिजलाई सँगै लानुपर्ने अवस्था देखिन्छ। अहिले सूचनाको एउटा भरपर्दो स्रोत सिर्जना गर्ने र अर्को चाहिँ कडाइलाई चाहिँ एकदमै कठोर ढङ्गले लैजाने, यो दुईटा चिजलाई सँगै लग्यौँ भनेदेखि निश्चय नै यस्तो इलिगल क्रियाकलापहरू सबै ढङ्गको, तपाईँले सुन, लागु औषध सबै ढङ्गको इलिगल क्रियाकलापहरू चाहिँ रोक्न हामी सफल हुन्छौँ भन्ने हामीले अनुभूत गरेका छौँ।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेल र विगत केही दिनदेखि सुन तस्करी नेपालमा मौलाएको छ र अझै पनि काठमाडौँको नागढुङ्गाबाट 6 किलो अवैध सुन प्रहरीले बरामद गरेको छ। यिनै विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेल। अबको पालो एभिन्युज एट बिजनेसको।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा मागभन्दा बिक्री चाप उच्च हुँदा कारोबार रकम न्यून छ। आइतबार नेप्से परिसूचक भने घटेर बन्द भएको छ। 14.01 अंकले घटेर परिसूचक नेप्से 1184.53 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.97 अंकले घटेर 249.12 अंकमा बन्द भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा ब्याजदर वृद्धि हुँदा कारोबार प्रभावित भएको छ, जसले केही दिन यता औसत भन्दा पनि कम कारोबार भइरहेको छ। आइतबार 158 कम्पनीको 19,72,62,611 रुपियाँ भन्दा माथिको 6,19,741 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायतका सबै परिसूचकमा गिरावट छ। नेपाल बैंकको 80,01,887 रुपियाँको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि आरम्भ माइक्रो फाइनान्सका लगानीकर्ताले झण्डै 6% कमाएका छन्। तिनौ विकास बैंकका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका छन् भने केही लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा रहेका छन्। धेरै जसो लगानीकर्ता बजारमा सक्रिय हुन नसकिरहेका बेला सक्रियता देखाउनेहरू पनि पर्ख र हेरको रणनीतिमा रहेका छन्।
यी थिए आजका आर्थिक खबर एभिन्युज एट बिजनेसमा।
पछिल्लो समय ब्याजदरमा वृद्धि हुँदा कारोबार प्रभावित भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विकासका काममा निर्माण कम्पनीको मनोमानी रोकिएन। जनप्रतिनिधि नै ठेकेदार भएपछि बाजुराका 68 योजना अलपत्र।
विद्यालय शान्ति क्षेत्र घोषणा कागजमै सीमित, बन्द हडताल नरोकिए सडकमै पठन पाठन सुरु गर्ने सञ्चालकहरूको चेतावनी।
मुआवजा विवादका कारण काठमाडौँ निजगढ द्रुत मार्गको काम प्रभावित, उचित मुआवजा नदिएको स्थानीयको आरोप।
जहाज खरिदले मात्रै वायु सेवा निगम नसुध्रिने पर्यटन मन्त्रीको भनाई, व्यवस्थापनमा तत्काल सुधार गर्नुपर्नेमा जोड।
चिकित्सा शिक्षा विधेयकमाथि प्रतिपक्षीको असन्तुष्टि, विधेयक अगाडि बढाए संसद नै अवरुद्ध गर्ने चेतावनी।
तेल उत्पादन बढाउन साउदी अरब सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी।
र विश्वकपको अन्तिम 8 प्रवेशका लागि आज स्पेन र रसिया भिड्दै डेनमार्कले क्रोएसियाको सामना गर्ने।
अबको क्रममा दुनियाँको खबर।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरब तेलको उत्पादनलाई बढाउन सहमत भएको दावी गरेका छन्। अमेरिकाले 20 लाख ब्यारेल तेल उत्पादन बढाउन आग्रह गरेको र साउदी अरबका राजाले त्यसलाई स्वीकार गरेको ट्रम्पले दावी गरेका छन्। इरानबाट तेल आयात कटौती गर्न अमेरिकाले विश्वभर दबाब दिइरहेको बेला साउदी अरब तेल उत्पादन बढाउन सहमत भएको विवरण बाहिर आउनुलाई अर्थपूर्ण मानिएको छ। यसै हप्ता रोयटर्सले तेल उद्योग स्रोतलाई उद्धृत गर्दै साउदी अरबले जुलाईदेखि हरेक दिन 1 करोड 10 लाख ब्यारेल तेल उत्पादन गर्ने विवरण प्रकाशित गरेको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले ट्विटर मार्फत साउदी राजा सलमानसँग कुरा गरेको र उनी करिब 20 लाख ब्यारेल तेल उत्पादन बढाउन सहमत भएको दावी गरेका छन्। अबको पालो विश्वकप फुटबलको।
100% नतिजा सहित नकआउट चरणमा पुगेको क्रोएसिया र अपराजित डेनमार्क आज क्वार्टर फाइनल प्रवेशको लागि मैदानमा उत्रदैछन्। उच्च फर्ममा रहेको क्रोएसियाले समूह चरणको अन्तिम खेलमा 9 खेलाड़ी परिवर्तन गरेको थियो, कारण उसको नकआउट चरण यात्रा निश्चित थियो। तर यो खेलमा भने पहिलो रोजाइका खेलाड़ीहरू नै मैदानमा उतार्नेमा कुनै दुई मत नै छैन। क्रोएसियाले समूह चरणको खेलमा नाइजेरियालाई 2-0ले, अर्जेन्टिनालाई 3-0ले, आइसल्याण्डलाई 2-1ले हराउँदै लगातार 3 जीतका साथ 9 अंक जोडी अन्तिम 16मा स्थान बनाएको हो। पछिल्लो 3 खेललाई नियाल्ने हो भने क्रोएसियाले प्रभावशाली प्रदर्शन गरेको छ। मिड, अट्याक अनि फ्रन्ट तीनै पक्ष जमिरहेको छ, जुन डेनमार्कको लागि घातक हुन सक्छ। छिटो छरितो देखिएको फ्रन्ट लाइनलाई रोक्न आज डेनमार्कको डिफेन्स र गोलकिपरलाई पनि केही मेहनत गर्नुपर्ने देखिएको छ। डेनमार्कले समूह चरणमा एक खेलमा मात्र जित निकालेको छ। उसले पेरूलाई 1-0ले हराएको थियो। अस्ट्रेलिया र फ्रान्ससँग पनि बराबरी खेली नकआउट चरणमा प्रवेश गरेको हो। डेनमार्कले समूह चरणको पछिल्लो खेल फ्रान्ससँग खेलेको थियो, जुन खेल अत्यन्त पट्यार लाग्दो नै थियो। त्यसैले क्रोएसियासँग खेल्दा डेनमार्कले स्तर बढाउनु पर्ने देखिएको छ। डेनमार्कको प्रदर्शनमा उसको प्रमुख अस्त्र क्रिस्टियन एरिक्सन नै हुनेछन्। क्रिस्टियन एरिक्सनको खेलमा डेनमार्कको नतिजा निर्भर रहनेछ भन्दा फरक नपर्ला। डेनमार्कका मिडफिल्डर विलियम केभिस चोटमुक्त भई फर्किएका छन् भने युसुफ पोल्सेन पनि एक खेलको प्रतिबन्ध पश्चात टीममा फर्किसकेका छन्। यी दुई राष्ट्रबीच यसअघि 5 पटक प्रतिस्पर्धा भएको छ, जहाँ दुवैले 2-2 खेल जित्दा एक खेल बराबरीमा सकिएको थियो। क्रोएसियाले विश्वकपमा लगातार 3 खेल जितेको भने यो पहिलो पटक हो र यो रेकर्ड सहित आज उसले नकआउट चरणमा डेनमार्कसँग खेल्दैछ। यता डेनमार्क भने 18 खेलमा अपराजित छ, जुन उसको रेकर्ड पनि हो। सन् 2016मा मोन्टेनेग्रोसँग 1-0ले हारेपछि डेनमार्कले हारको सामना गर्नु परेको छैन। डेनमार्क र क्रोएसिया बीचको खेल आज राति 11:45 बजे हुनेछ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा सबैभन्दा बढी धरानमा 73 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी पोखरामा 69, भैरहवामा 61, जनकपुरमा 57, लुम्लेमा 55 मिलिमिटर वर्षा भएको छ। आज राति देशका अधिकांश स्थानको आकाश बादलले ढाक्ने र केही स्थानमा भने भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।